नमस्कार, एसकेएम दर्पणको दैनिक बुलेटिन लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। प्रस्तुत छ आजका मुख्य समाचार। तेस्रो भारतीय रिजर्भ बटालियन माङ्लेले मनायो आफ्नो 18औं स्थापना दिवस। सम्माननीय मुख्यमन्त्रीको प्रमुख आतिथ्यमा सम्पन्न भयो कार्यक्रम। सिक्किममा 500 नयाँ प्रहरी कन्स्टेबल पद सिर्जना गरिने सम्माननीय मुख्यमन्त्रीको घोषणा। 30% आरक्षण महिलालाई दिइने। तेस्रो भारतीय रिजर्भ बटालियन माङ्लेलाई नयाँ पूर्वाधार प्राप्त। सम्माननीय मुख्यमन्त्रीद्वारा बटालियनको नवनिर्मित प्रशासनिक भवन उद्घाटन। कुल 22 जना विद्यार्थी मुख्यमन्त्री शिक्षा सहायता योजना अन्तर्गत लाभान्वित। सम्माननीय मुख्यमन्त्रीले माङ्लेमा आयोजित विशेष कार्यक्रमबाट बाँड्नुभयो चेक। एनिएला शेर्पाले गरिन् युपिएससी सिभिल परीक्षा उत्तीर्ण। सम्माननीय मुख्यमन्त्रीद्वारा हार्दिक बधाई व्यक्त। जनभेटलाई निरन्तरता दिँदै विधायक सञ्जित खरेल आज पनि भेटे जनता, दिए हरसम्भव पहलको आश्वासन। सिक्किम कला तथा साहित्य महोत्सवको दोस्रो संस्करणको लागि समन्वय बैठक सम्पन्न। 26देखि 28 अप्रेलसम्म 3 दिवसीय रूपमा आयोजना हुने। विधायक तेन्जिङ नोर्बु लाम्ताद्वारा 7 माइल जेएन रोडमा जल जीवन मिसन स्रोतको निरीक्षण। गरिब जनकल्याण प्रकोष्ठद्वारा बिरामीलाई सहयोग गर्ने कार्य चलिरहेको छ निरन्तर। तादोङ रिन्चेनपोङका एक बिमारीलाई एसटिएनएम अस्पताल पुर्याउन उपलब्ध गराइयो एम्बुलेन्स। अब समाचार विस्तारमा। तेस्रो भारतीय रिजर्भ बटालियन माङ्लेको 18औं स्थापना दिवस सम्पन्न भएको छ। सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङ कार्यक्रममा मुख्य अतिथि हुनुहुन्थ्यो। मुख्यमन्त्रीको आगमनमा बटालियनद्वारा गार्ड अफ अनर प्रदान गरिएको थियो। पुलिस महानिरीक्षकद्वारा खदा अर्पण गरी मुख्यमन्त्रीलाई स्वागत गरियो। यसपछि दीप प्रज्वलनबाट औपचारिक रूपमा प्रारम्भ भएको कार्यक्रममा एसपी विकास बस्नेतले स्वागत सम्बोधन गरेका थिए। तेस्रो आइआरबीएन बटालियनको पक्षबाट मुख्य अतिथि मुख्यमन्त्री श्री तामाङलाई स्मृति चिन्ह प्रदान गरेर सम्मानित गरियो। कार्यक्रममा Mountain Warrior Challenge, anti riot drill लगायतका प्रदर्शनी प्रस्तुत गरिएको थियो भने विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि कार्यक्रममा समावेश थिए। स्थापना दिवस आयोजनाका लागि विभिन्न पक्षबाट योगदान पुर्याउने व्यक्तित्वहरूलाई पनि कार्यक्रममा सम्मानित गरियो। इन्टर ब्रान्च फुटबल प्रतियोगिताको फाइनल खेल पनि सम्पन्न भयो। सहभागीहरूलाई मुख्य अतिथिको बाहुलीबाट पारितोषिक वितरण गरिएको थियो। तेस्रो भारतीय रिजर्भ बटालियन माङ्लेको 18औं स्थापना दिवसलाई सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङले सम्बोधन गर्नुभयो। आफ्नो सम्बोधनमा उहाँले सबै तहका जवानहरूलाई यस विशेष दिनको अवसरमा बधाई दिनुभयो। आजको दिनलाई सिक्किम प्रहरी, सरकार अनि राज्यको खुसीको दिनका रूपमा अलंकृत गर्नुभयो। सिक्किम पुलिस भारतकै सर्वश्रेष्ठ प्रहरी वृत्तमा पर्ने गरेको मुख्यमन्त्रीले उल्लेख गर्नुभयो। सिक्किम पुलिसलाई अनुशासित, संस्कारी र उत्कृष्ट प्रहरीका रूपमा सम्बोधन गर्नुभयो। सिक्किम राज्यको स्वर्ण जयन्ती मनाउँदै गर्दा सिक्किम पुलिसले प्रेसिडेन्ट कलर सम्मान प्राप्त गरेको भन्दै यस उपलब्धिका लागि बधाई दिनुभयो। सिक्किम पुलिसले आफ्नो वर्दीको सम्मान गरेर कुशल कार्यमा संलग्न रहन सुझाव दिनुभयो। एसकेएम सरकार सरकारी कर्मचारीहरू र गरिबका लागि पनि हरदम सोच्ने सरकार रहेको स्पष्ट पार्नुभयो। सरकारले प्रहरीहरूलाई धेरै माया गर्दै आएको र उनीहरूका प्रत्येक कार्यक्रममा आफ्नो सहभागिता रहने गरेको प्रष्ट पार्नुभयो। अन्य राज्यको तुलनामा सिक्किम शून्य अपराधको सूचीमा पर्ने गरेको मुख्यमन्त्रीले जनाउनुभयो। यहाँका उत्कृष्ट अनुसन्धानकर्तालाई सिक्किम सरकारले पुरस्कृत गर्दै आएको पनि जनाउनुभयो। सरकारले होमगार्ड अनि भिलेज गार्डहरूलाई पनि स्थायी गरेको बताउनुभयो। आँगनबाडी अनि आशा कर्मीलाई पनि वर्तमान सरकारले स्थायी गरेको बताउनुहुँदै आगामी अप्रेल महिनादेखि उनीहरूलाई स्थायी वेतन प्रदान गरिने जानकारी गराउनुभयो। पुलिस विभागको क्याडर रिभ्यू गरिने पनि मुख्यमन्त्रीले जानकारी दिनुभयो। मुख्यमन्त्रीले सिक्किममा 500 नयाँ प्रहरी कन्स्टेबल पदहरूको घोषणा गर्नुभएको छ। यसमा 30% महिलाहरूका लागि आरक्षित रहनेछ। प्रहरी वृत्तमा महिलाको सहभागितालाई सुदृढ पार्ने र कानून प्रवर्तनमा लैङ्गिक समावेशीकरणलाई प्रवर्धन गर्ने उद्देश्यले यो कदम सुरु गरिएको मुख्यमन्त्रीले बताउनु भएको छ। अबदेखि सरकारी अधिकारीहरूलाई प्रदान गरिने वाहन व्यक्तिकै नाममा पञ्जीकृत गरिने र अब 55वटा गाडी प्रदान गरिने जानकारी गराउनुभयो। सीओद्वारा राखिएको फायरिङ रेन्जको माग पूरा गरिने पनि मुख्यमन्त्रीले घोषणा गर्नुभयो। बहुउद्देश्य भवन, स्विमिङ पुल जस्ता महत्वपूर्ण पूर्वाधार पनि यहाँ निर्माण गरिने थप जानकारी गराउनुभयो। कार्यक्रमको उत्कृष्ट आयोजनाका लागि आयोजक पक्षप्रति मुख्यमन्त्रीले बधाई व्यक्त गर्नुभयो। तेस्रो भारतीय रिजर्भ बटालियन माङ्लेले एउटा नयाँ पूर्वाधार प्राप्त गरेको छ। सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङले आज नयाँ प्रशासनिक भवन उद्घाटन गरेर बटालियनका पक्षमा हस्तान्तरण गर्नुभयो। माङ्लेमा आयोजना गरिएको बटालियनको 18औं स्थापना दिवस समारोहमा सामेल हुने क्रममा मुख्यमन्त्री श्री तामाङले भवनको उद्घाटन गर्नुभएको हो। यसलाई हस्तान्तरण गर्दै मुख्यमन्त्रीले सम्बन्धित पक्षलाई बधाई दिनुभयो। उहाँले नयाँ पूर्वाधारले आइआरबी माङ्लेको प्रशासनिक कामकाजमा थप सुविधा पुग्ने विश्वास व्यक्त गर्दै यसको सुरक्षा र संरक्षणको महत्वमाथि जोड दिनुभयो। नवनिर्मित भवनलाई विकासको विशेष माइलखुट्टीका रूपमा लिएको छ। सरकार राज्यको प्रहरी तथा सुरक्षा वृत्तको विकासमा प्रतिबद्ध रहेको प्रमाणका रूपमा पनि भवन स्थापित रहेको छ।
सिक्किम सरकारले राज्यका विपन्न परिवार वर्गका विद्यार्थीहरूका लागि निरन्तर सहयोग पुर्याउँदै आइरहेको छ। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको परिकल्पनामा विद्यार्थीहरूले आफ्नो उच्च शिक्षा हासिल गर्न आर्थिक सहयोग पाइरहेका छन् भने आज कुल 22 जना विद्यार्थीहरू मुख्यमन्त्री शिक्षा सहायता योजना अन्तर्गत लाभान्वित भएका छन्। तिमी नाम्फिङ समष्टिको माङ्लेमा आयोजित तेस्रो भारतीय रिजर्भ बटालियनको 18औं स्थापना दिवसका अवसरमा मुख्यमन्त्रीले विद्यार्थीहरूलाई सहयोग राशिको चेक वितरण गर्नुभयो। लाभान्वित विद्यार्थीहरूले यस सहयोगका लागि मुख्यमन्त्रीप्रति कृतज्ञता प्रकट गरेका छन्। युनियन पब्लिक सर्भिस कमिसनद्वारा आयोजित सिभिल सर्भिस परीक्षा 2025मा सफलतापूर्वक उत्तीर्ण भएकोमा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले एनिएला शेर्पालाई हार्दिक बधाई दिनुभएको छ। यो उत्कृष्ट उपलब्धि सिक्किमका जनताका लागि अपार गर्व र आनन्दको कुरा हो र यसले हाम्रा युवाहरूको बढ्दो आकांक्षा र क्षमतालाई प्रतिबिम्बित गर्दछ। मुख्यमन्त्रीले उनका आमाबाबु निमा वाङदी शेर्पा र रिना राईलाई पनि हार्दिक बधाई दिनुहुँदै जसको निरन्तर प्रोत्साहन र समर्थनले उनको उल्लेखनीय उपलब्धिमा निसन्देह महत्त्वपूर्ण भूमिका निर्वहन गरेको बताउनु भएको छ। देशको सबैभन्दा प्रतिष्ठित र प्रतिस्पर्धात्मक परीक्षा मध्ये एकमा योग्य हुनु कुनै सानो उपलब्धि होइन। एनिएलाको उपलब्धिले सिक्किमभरि अनेकौं युवा आकांक्षीहरूलाई दृढ संकल्पका साथ आफ्नो सपना पूरा गर्न र राष्ट्रको सेवामा उत्कृष्टताको लागि प्रयास गर्न अवश्य पनि प्रेरणा र प्रेरित गर्नेछ। एनिएला शेर्पाले आफ्नो भविष्यको जिम्मेवारीहरूमा समर्पण, निष्ठा र करुणाको उच्चतम मापदण्डलाई कायम राख्दै राष्ट्र निर्माण र सार्वजनिक सेवामा अर्थपूर्ण योगदान दिनेमा मुख्यमन्त्रीले विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रको सेवामा उनको उज्जवल, सफल र सन्तोषजनक व्यक्तित्वको मुख्यमन्त्रीले शुभकामना व्यक्त गर्नुभएको छ। विधायक सञ्जित खरेलले नामथाङ रातेपानी निर्वाचन क्षेत्रका बासिन्दाहरूसँग भेटेर उनीहरूको चिन्ता, सुझाव र स्थानीय मुद्दाहरूलाई धैर्यपूर्वक सुनेका छन्। अन्तर्क्रियाको क्रममा जनताद्वारा उठाएका मुद्दाहरूलाई तुरन्तै अनुगमन र आवश्यक कारवाहीको लागि ध्यान दिने विधायकले आश्वासन दिएका छन्। उत्तरदायी, पारदर्शी र जनता केन्द्रित शासनप्रति आफ्नो प्रतिबद्धता दोहोर्याउँदै विधायक खरेलले जनताको आवश्यकता र आकांक्षालाई इमान्दारी र तत्परताका साथ सम्बोधन गर्न हरसम्भव प्रयास गरिने बताएका छन्। सिक्किम कला तथा साहित्य महोत्सवको आगामी दोस्रो संस्करणको लागि समन्वय बैठक आज मनन भवनमा सम्पन्न भयो। बैठकमा विधायकद्वय दिले नामग्याल बर्फुङपा र आदित्य गोले विशेष रूपमा उपस्थित थिए। बैठकमा स्रोत व्यक्ति तथा महोत्सव विशेष परियोजना टिमवर्क कलाका उपाध्यक्ष सैयद शम्स जावेद साथै महोत्सवसँग सम्बन्धित विभिन्न विभागका वरिष्ठ अधिकारीहरू र सरोकारवालाहरूको उपस्थिति रहेको थियो। आफ्नो सम्बोधनमा विधायक दिले नामग्याल बर्फुङपाले आगामी महोत्सवको तयारीमा विभिन्न विभागहरूको समन्वित प्रयासको प्रशंसा गरे। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको नेतृत्वमा राज्य सरकारले कला, साहित्य र सांस्कृतिक फाँटलाई मञ्च प्रदान गर्दै रचनात्मक अर्थतन्त्रलाई सुदृढ पार्ने पहलहरूलाई प्रोत्साहन गरिरहेको बताए। उनले सिक्किम कला तथा साहित्य महोत्सवले राज्यको समृद्ध सांस्कृतिक सम्पदा, साहित्यिक परम्परा र जीवन्त कलात्मक समुदायलाई व्यापक दर्शकहरू समक्ष प्रस्तुत गर्ने महत्त्वपूर्ण अवसर प्रदान गर्ने बताए। सहकार्यको महत्त्वमा जोड दिँदै उनले महोत्सवको सहज र सफल सञ्चालन सुनिश्चित गर्न सबै सरोकारवालाहरूबीच दिगो समन्वयको लागि आह्वान गरे। टिमवर्क आर्ट्सका महोत्सव तथा विशेष परियोजना उपाध्यक्ष सैयद शम्स जावेदले महोत्सवको उद्घाटन आगामी 26 अप्रेल साँझ गान्तोकको रिज पार्कमा हुने जानकारी दिए। 3 दिने महोत्सवमा धेरै स्थानहरूमा लगभग 22वटा क्युरेट गरिएका सत्रहरू र 5देखि 6वटा अन्तर्क्रियात्मक कार्यशालाहरू आयोजना हुनेछन्। साथै विविध सांस्कृतिक अभिव्यक्तिहरू मनाउने सांगीतिक साँझको कार्यक्रम पनि हुनेछ। बैठकमा महोत्सवलाई लिएर योजना, समन्वय र व्यवस्था सम्बन्धी अन्तर्क्रियात्मक समीक्षा गरियो। बैठकमा मुख्यमन्त्रीका प्रेस सचिव युगेन तामाङ, मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव छिरिङ वाङचुक लेप्चा, ओएसडी रिवाज छेत्री, सूचना तथा जनसम्पर्क विभागकी सचिव अन्नपूर्ण आले, आबकारी विभागकी सचिव हिसे डोमा योङडा, शिक्षा विभागका सचिव टासी छोपेल लेप्चा, पर्यटन विभागकी सचिव हण्डाला ग्याल्छेन, गान्तोकका जिल्लापाल तुषार निखारे, आइटिएस सदस्य डाक्टर निरज अधिकारी, जीएमसीका मुख्य अभियन्ता ग्यादेन छोपेल, संस्कृति विभागका रिम्प दोर्जी लेप्चा, क्याथोलिक चार्टर फाउन्डेसनका सदस्यहरू र लाइन विभागहरू र अन्य सरोकारवालाहरू साथै वरिष्ठ अधिकारीहरू उपस्थित थिए। कोपीबारी स्यारी जिपियुका जनताका लागि पिउने पानीको अभावलाई ध्यानमा राख्दै स्यारी क्षेत्रका विधायक तेन्जिङ नोर्बु लाम्थाले आज 7 माइल जेएन रोडमा रहेको जल जीवन मिसन स्रोतको निरीक्षण गरेका छन्। विधायकका साथमा बीडीओ नान्डोक टिटी गेन्सापा, सहायक अभियन्ता जल जीवन मिसन आरडिडी र कनिष्ठ अभियन्ता नान्डोक बीडीओ आरडिडी सहभागी थिए। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको मार्गदर्शन तथा क्षेत्र विधायक इरुङ तेन्जिङ लेप्चाको निर्देशनमा ओएसडी डिपी शर्मा र गरिब जनकल्याण प्रकोष्ठका संयोजक टाँसी भोटियाको तत्परतामा तादोङ रिन्चेनपोङका बिमारी छोजाङ दोर्जी लेप्चालाई थप उपचारका लागि एसटिएनएम अस्पतालसम्म पुर्याउन गरिब जनकल्याण प्रकोष्ठद्वारा एम्बुलेन्सको व्यवस्था गरी सहयोग पुर्याइएको छ। गरिब जनताको सहयोगको निम्ति सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले एवं प्रमुख संरक्षक प्रभाकर गोलेप्रति बिमारीका परिवार पक्षद्वारा हार्दिक आभार व्यक्त गरिएको छ।
हवस् त, यिनै समाचार प्रस्तुतिका साथ अहिलेलाई बिदा चाहन्छौँ। अन्य समाचार लिएर भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई हेर्दै गर्नुहोस् एसकेएम दर्पण।